मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese Lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।
यो भिडियोमा हाम्रा शरीरका विभिन्न अङ्गहरू अथवा शरीरका विभिन्न भागहरूलाई जापानी भाषामा भन्ने तरिका सिकौँ खान्जी सहित। हाम्रो शरीरलाई खारादा भनिन्छ। खारादा भनेको शरीर हो। त्यसपछि भागहरू भन्दाखेरि चाहिँ पात्सु, पात्सु पार्ट्स भनेको हो, त्यसैले पात्सु। अब शरीरका भागहरू भन्दाखेरि खारादानो पात्सु, खारादानो पात्सु। यसमा हेर्नु, सबैभन्दा अगाडि खान्जी लेखिदिएको छु मैले। खान्जी, त्यसपछि नेपालीमा भन्ने तरिका, उच्चारण गर्ने तरिका, त्यसपछि यसको फुरिगाना अथवा चाहिँ हिरागानामा यसलाई लेख्ने तरिका र अन्तिममा नेपालीमा अर्थ, शब्दको अर्थ लेखिदिएको छु। ल आउनु सुरु गरौँ। सबैभन्दा पहिलो खाओ, खाओ, खाओ भनेको अनुहार। त्यसपछि आतामा, आतामा, आतामा भन्नाले टाउको। अर्को छ खामिनोके, खामिनोके, खामिनोके भन्नाले कपाल हो र यसलाई खामी मात्र पनि प्रयोग गरेको पाउनुहुन्छ, खामी मात्र पनि भन्न सकिन्छ। त्यस्तै गरी हिताई, हिताई, हिताई भनेको निधार, हिताई भन्नाले निधार। अर्को रहेको छ मे, मे, मे भनेको आँखा हो। त्यस्तै गरी अब अर्को हेरौँ मायुगे, मायुगे, मायुगे भनेको आँखी भौँ, मायुगे भन्नाले आँखी भौँ। त्यस्तै गरी अर्को मात्सुगे, मात्सुगे, मात्सुगे भनेको परेला, परेला। अर्को छ हाना, हाना, हाना भनेको नाक हो। अर्को मिमी, मिमी, मिमी भन्नाले कान। त्यस्तै गरी होप्पेता, होप्पेता, होप्पेता भनेको गाला। कुची, कुची, कुची भनेको मुख, मुख भन्नाले खाने मुख हो यो। कुचिबिरु, कुचिबिरु, कुचिबिरु भनेको ओठ, कुचिबिरु भन्नाले ओठ। हा, हा, हा भनेको दाँत। हागुकी, हागुकी, हागुकी भनेको गिजा। सीता, सीता, सीता भन्नाले जिब्रो हो। ओनाखा, ओनाखा, ओनाखा भनेको भुँडी अथवा पेट, पेटलाई ओनाखा भनिन्छ। आसिकुबी, आसिकुबी, आसिकुबी भन्नाले गोलीगाँठो अथवा एङ्कल, एङ्कललाई आसिकुबी भनिन्छ। अर्को मोमो, मोमो, मोमो भनेको तिघ्रा, मोमो भनेको तिघ्रा। ओयायुबी, ओयायुबी, ओयायुबी भनेको बुढी औँला। चुमासाकी, चुमासाकी, चुमासाकी भनेको खुट्टाको औँला अथवा टोज। चुमे, चुमे, चुमे भन्नाले नङ। तेनोहिरा, तेनोहिरा, तेनोहिरा भनेको हत्केला। कोयुबी, कोयुबी, कोयुबी भन्नाले कान्छी औँला, कान्छी औँला। कोसी, कोसी, कोसी भनेको कम्मर। खाता, खाता भनेको कुम अथवा सोल्डर, कुमलाई खाता भनिन्छ। त्यस्तै गरी ते, ते, ते भनेको हात, ते भन्नाले हात। उदे, उदे, उदे भनेको पाखुरा, उदे भनेको पाखुरा। सेनाखा, सेनाखा, सेनाखा भनेको ढाड। हेसो, हेसो, हेसो भन्नाले नाइटो, नाइटोलाई हेसो भनिन्छ। त्यस्तै गरी अर्को मुने, मुने, मुने भन्नाले छाती। आगो, आगो, आगो भनेको चिउँडो।
कुबी, कुबी, कुबी भनेको घाँटी। खाता, खाता, खाता भन्नाले कुम। नोदो, नोदो, नोदो भनेको गला अथवा थ्रोट, थ्रोटलाई नोदो भनिन्छ। तेकुबी, तेकुबी, तेकुबी भनेको चाहिँ नाडी हो। हिजी, हिजी, हिजी भनेको कुइनो। युबी, युबी, युबी भनेको औँला, औँलालाई युबी। हारा, हारा, हारा भनेको पनि भुँडी अथवा पेट नै हो। खाखातो, खाखातो, खाखातो भनेको कुर्कुच्चा अथवा हिल। त्यस्तै गरी हिजा, हिजा, हिजा भनेको घुँडा।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।